भयो त्यो। यसलाई गर त, म त्यो केलाउँदै गर्छु। यो चाहिँ छिप्पिएको रहेछ, यो चाहिँ कलिलो रहेछ मैले बोकेको चाहिँ। ल, हाम्रो चाहिँ अब लगभग केलाएर सक्न लाग्यो। यसरी गाउँघरे स्टाइलमा हामी दुईजनाले चाहिँ लगभग तयार गऱ्यौँ है। टाइम चाहिँ लाग्दैन क्या यस्तो गर्दाखेरि। त्यसको त ऊ आउँछ होला काठको।
त्यो त तिम्रो केलाउन आउँदैन होइन? केलाउन आउँदैन होइन?
पर्ख, केलाउँछु, तिमी यो गर न, म सिकाउँछु।
सानो सानो पिस पिस बनाउनु।
अब तिमीले गर्ने भनेको पर्ख है, यो तिते बनाउनु तिमीलाई थाहा छ नि, किटी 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 भएर नङ निकालेर फाल पहिला टुक्का टुक्का टुक्का। अनि यो चाहिँ एकचोटि धुनुपर्छ साँच्ची। त्यो गर्दै गर, अहिले भन्छु। तिते बनाउनु चाहिँ त्यसमा बनाउनु त। हो, त्यसो। टाउको केलाउन आउँछ तिमीलाई? यो त त्यतै बनाइयो। वाचिपा बनाउँछ, कटिङ गरिदिनु। कत्रो कत्रो।
यसलाई केचा केचा पार्नु यो काट्छ, यो पनि त्यो नि काट। कत्रो कत्रो साउन्ड आएको है,
काट्न थालेको।
घरै थर्किरहेछ यार, दुईटा भाले काट्दा घरै थर्किरहेछ। डाङ डाङ र अर्को
जान्दैछ त
जानिहाल्छ।
धेरै मासु खानुपर्ने बुढासँग पहिला आएपछि यसरी मासु काट्नुपर्छ। नजानी नजानी पनि
बेला बेला बुढा काट्थ्यो, भाले काट्थ्यो त अहिले त धेरै भयो।
हाम्रोतिर त काट्दैन।
पाहुना आएपछि कसलाई बोलाउनु अनि प्वाक्क काट्थ्यौँ होला हामी भोट लाएर।
हात खुट्टा धोएर आउँछु म त। उहिले गाउँमा यसरी केलाउँथ्यौँ हामीले, आज भान्जाले केलाउनु हुँदैछ पाङ्ग्रा। गाउँमा त डाङकोले भन्थ्यौँ, डाङकोले।
तेल खोइ अलि
तोरीको हुन्छ होला है,
हुन्छ। अरू लसुनहरू पनि यहीँ गर्ने कि लाउने कि?
लसुनहरू पछि लाउँदा पनि हुन्छ कि।
तेल लाएर सुसन हो कि भयो?
लसुन पेस्ट हो यो चाहिँ हाम्रो चिते बनाउनको लागि तयार हुँदैछ मासु। किराँती भाषामा चाहिँ वाचिपा भन्छ। बच्चैदेखि खाने बानी सहरमा पनि छोडिया छैन, बानी गएन। दुईटा कराईमा एकैचोटि पकाउने हो बुढी। यसमा
एकैचोटि पकाउनु हो दुईटा हातले।
दुईवटा कराईमा दुईवटा हातले।
वाचिपा भनेपछि पल्क्यो होइन त राईसँग आएर।
राईसँग बिहे नगर्नु है, जहिले वाचिपा पकाउनुपर्छ।
झ्याउ
नजानी नजानी पनि पकाउनुपर्छ। राईसँग बिहे नगर्नु होला।
झ्याउ हुन्छ है।
यस्तो हो कि खानु पाएर चाहिँ पल्किरहेछ। अनि यस्तो राई कहाँ भेट्छ हो यार, भोजपुरबाट खोटाङ खोटाङबाट ल्याइ ल्याइ भाले खुवाउने बुढा।
खुवाउनु परेन त नि बुढोलाई, ए बुढीलाई नखुवाएर हुन्छ। पहिला कति खान्थ्यो।
ल फाइनल्ली केलाइसक्यो, आन्द्रा पनि केलायो
ल ल यो चाहिँ डाङकोले जाँते पनि भन्छ यसलाई।
जाँते।
यो आन्द्रा बनाएर आएको।
उहिलेको स्टाइलमै आन्द्रा बनाएर यसपालि केही नछोड्ने भयो हामीले। यो चाहिँ सुपको लागि हो नि त बुढी। ल ठिक छ,
यो कलेजो त भत्किन्छ होला त।
त्यहाँ कान्छालाई हुन्छ नि त।
फुटिन्छ होला।
भित्तिँदैन होला। त्यसमा राख नि त माथि
त्यसमा पिरो हाल्छ झन् मासु
वाचिपा। कान्छा त फेरि
दाङकोले कलेजी छेउ।
जाँते भन्छ कि
यो चाहिँ
जाँते जाँते यतिकै फ्राई गरेर खानु।
नलाउने भने होला, बोटुकोमा राख न त।
हुन्छ, म भरे पकाइदिइहाल्छु।
ल ल।
वाचिपा चाहिँ लगभग पाक्न लाग्यो। यसलाई झोल हाल्ने बेला भएन। ए आमामामामा, रियाक्सन त खतरा छ त कान्छा।
कार्टुन नदेखि आ गर्दै फेरि हाई गरिदेऊ न, हाई गरिदेऊ त त्यहाँ।
आमामामा, जी नमस्कार गर्नु, जी गर्नु, जी हौ खै हौ जी।
नमस्ते जी गर, जी जी यस्तो यहाँ देमालाई जी गरिदियो त, हाई जी गर नि।
भात पार्टी सुरु गर्नुपर्छ अब। बस्नु भाइ, उहाँ बस्नु नि।
कता गयो भगवती अचार मिस्टेक लाग्यो हुन्छ नि।
होइन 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 होइन, दादाले होइन। यो त मुटु होला, खानु हुँदैन है।
यो तिते चाहिँ केमा राख्ने? धेरै हुन्छ अरे कान्छी, के गर्नु?
त्यसलाई उ त्यो सानो थालमा दिनु न।
झिकेको के
टाढाबाट।
भिडियो लास्ट छ होइन?
दाजुलाई छोरो
अहिलेलाई नलाए पनि हुन्छ, अहिले एकछिनपछि गरौँला नि। अनि वाचिपा चाहिँ कतिखेर खाने त? अनि छुस छुस पारेर राखिदिने।
अहिले भरे खाउँला।
खाँदैन रिमेश त। लिनु भाइ, लु खान थाल्नुहोस् यसलाई।
यही ए भाइलाई मुन्टा
सुरु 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 भात पार्टी सुरु, भात पार्टी
मुन्टा
सुरु सुरु भात पार्टी।
दिदीको घरमा त्यस्तै हो क्या, जहिले छिटो उयो भयो भने जहिले ढिलो हुन्छ।
लु यहाँ राखिदिनु नि त, म खान्छु।
माथि काट्छ र
नमस्ते।
नमस्कार।
माथि काट्छ
हेर्ने कार्टुन हेर्नु।
बस्नु नि लु तपाईँहरू पनि।
उसलाई लाग्यो। घरकै मान्छे के पाउनु।
थाहा हुँदैन नि त कति पिरो खाने के भन्ने।
पानी दिएर बोतलमा।
पानी खाने।
होइन म्याम, हालिदिउँ हजुर।
पखाल्दै पुग्यो।
पाम खाऊ है, बिस्तारै खाऊ, समय लगाएर खाऊ, हतार नगर, कहीँ जानु छैन।
भयो, म पनि भयो, पुग्यो।
लु कार्टुन हेर्ने, लु लु
नेपाली
पहिला
पहिला खानुभएको छ छैन?
रिमेश ऊ तिते नखाने।
चाख्नु त हो त भाइ, खाएको छैन होइन? खानु नि। ए
मिठो छ है। पूजाले खिर एकचोटि यस्तै बनाएको थियो होटलमा।
ए खाइन्छ
खिर।
खिर खानु।
खिर खाने त साउन 15 भने अब त दही चिउरा पो त।
कसलाई भन्छ?
के आउने?
बच्चाको आमाहरूको यस्तो हो त।
पुरै भिजाएको
सबै पानी पकाउँछु।
बाबु पक्न अब के खान्छस्?
खाना सक्नु
म।
ऊ कार्टुन।
मैले हाल्दिनँ पो छु यो दुई बहिनीलाई।
चुस चुस राखिदेऊ न।
अलिअलि खुसी लाग्यो।
मैले सुशान्तलाई राखिदिइसकेँ।
पासाङ भाइलाई, पासाङ भाइ अनि दिदीलाई मात्रै होइन।
ल जानु, भित्र जानु, भित्र गइहाल्नु।
बिचमै पऱ्यो त।
हुन्छ।
दिदीको मोबाइल फुट्यो भने पिटी खान्छौ नि तिमीले अनि। कहाँ हो?
भाइहरू हेर नि छोरो।
अचार तपाईँले तरकारी
के वाचिपा छ?
खोइ त्यो तरकारी पनि दिनु न दिदी।
आम्मामा, लोकल चामलको भात त रगत जस्तै भएछ झन्डै, तर यो यस्तो मिठो हुन्छ।
नखाने।
तर
खाने भात
बर्खे धान जस्तो है, बर्खे धानको चामलै खान्थ्यौँ पहिला। खानु के त
ल्याइदिउँ भनेको भात खाने
होइन।
अहिले फुटाइदिन्छ नि। खाना खान त
भुइँमा राखेर कसले तँलाई त्यहाँ कसले बोक्ने?
यो थप्नु दिदी।
अब त्यहाँ
ए म त हाल्दिनँ।
खान्छै मान्छे।
के नि यहाँ फेरि
अचार चाहिँ पिरो भयो क्या,
के भएछ?
पानी उयो गरौँ हो।
ल खाँदै गर,
यहीँ छ। खाऊ भने के?
हामीले यहीँ सँग खान्छौँ। तपाईँ खै यो खायो तिमीले? कडा तितो त भएन, उता भएन छैन।
परेछ नि त।
लसुन चाहिँ साँच्चीकै खतरनाक हुन्छ।
लसुनको टेस्ट आएछ माथि। मैले हालिसकेको पलक्क हाल्थेँ,
लसुनै दुईचोटि हालेछ त यिनीहरूले।
बिर्सेछ भनेको मिठै रहेछ लसुनको त। सुशान्त छोरो
हजुर।
खाएर ए खायो त्यो त त्यो चिसो लिएर आऊ छोरो बोतल। खानु।
खाइसक्यो।
त्यो गिलास चोकेर
खाइसकेको त।
अनि
ए छिटो हौ।
अलिअलि खानु। ऊ सम्झना खाऊ। दिदीको होइन मेरो हो।
होइन।
तपाईँ त अनि वाचिपासँग रेड लेभल छ त।
अन्जना पनि खान्छ होला। अस्ति नदिने भनेको दाइले भनेर। छास खाने तिमी? रेड लेबल खाने?
म त घर पुगिन्छ भन्छु।
तिते हालिदिनु नि, के हुन्छ, तिमीले गाडी चलाउने नि।
होइन,
खाऊ अलिकति।
त्यो नकेर गर्दैन। एक लिएर खाएको हो बनाएको।
भोलि खान्छु भनेर पकाउनु नि त, अब नेपालमा खायो भने
कहाँ त्यहाँ झन् कस्तो पाउनु।
हो र। भनेपछि हामीलाई त त्यसो भए त रेड लेबल ब्लू लेबल खान्छ होला।
त्यहाँ धेरै झन् सस्तो त्यहाँ त।
ब्लु लेबल लिएर आउँदै आउँदा अब ब्लु लेबल मात्रै खानु बाँकी छ, ब्लु लेबल मात्रै खाने अब हामी त खानु सकेको
लेभल
कान्छा त धेरै नि यता जाऊ।
छैन।
रोएको छैन है,
उताको हो,
त्यो जर्कै हो, धेरै रुयो भने
ऊ त्यस्तो खालको छैन, हाम्रो चाहिँ भएछ। यो कुखुराको त मासु पनि कालो रहेछ।
कडक लाग्छ नि अब।
कालो खालको हुन्छ नि त।
औषधि हो त।
साग खाने
खाने।
रोएको छैन भनेको, रोएको छैन। यत्रो बेर रुँदै रुँदैन।
भात यता
खान एक भरि जान्छ र यो
भइहाल्छ नि, रोएको छैन पक्नु।
हिजो कान्छाले हामीलाई त कम्ता ढुक्क गरेर एकछिन है, बल्ल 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 सक्यो।
कान्छाले जान्दैन पकाउनु, उसले चाहिएको दिएपछि मात्रै हो, चिसो ठाउँमा पुगेपछि मात्रै हो। जान्छु भनेको ठाउँ अनि चाहियो भनेको कुरा
पुलिस बोलाउँछु, म्यामलाई फोन गर्छु भनेर। पछि मलाई त पुलिसले लान्छ अब।
भन्दै थियो।
मैले फेरि लाँदैन नि, अब ज्ञानी भइसक्यो, पुलिस त हाम्रो साथी हो, पुलिसले लाँदैन भनेर। दाजुले खाना
ल्याइदेऊ
ए
रक्सी।
खाना अलिकति
अँ,
अलिकति खाऊ न,
म त सबै भयो।
खाऊ न,
खाना लाग्छ
खाना खाऊ न।
बाहिर खाऊ न।
मलाई हुन्छ, म लाउँछु।
ठुलो भाइ, ठुलो भाइ, ठुलो भाइलाई लगाइदिन।
खोइ
अलिकति
त्यसमा चाहिँ मिक्स गरेर अलिकति झन्डै टाउको
अलि खाने यति पनि छ।
नलगा
आफ्नो दिदी मैले थपेर खाइसकेँ।
भयो मलाई यति।
अहिले सुरुको खाना त कम्ता मिठो भएको
के छ?
भात।
भोक लाग्यो,
कति भइसक्यो त? 1 बज्यो।
बज्यो होला। के के छ हौ खोर्सानी
म त
अचार
यता खाना अलिकति थपेर खाने के राख खाएको
सुप खानु यो त राम्रो।
त्यो के हो त्यो भालु कुकुर कुकुर त्यति खाने अलिकति रक्सी खाने भने रक्सीसँग खाने भए
दिनुपर्छ र हुन्छ खानु।
खाँदैन मासु।
पाहुनाले दिउ मलाई पो दिए खान्छु,
म त्यो खाँदैन कि त्यो, कहिले पनि खाँदिनँ रक्सी त त्यस्तो खाँदिनँ।
ठुलाले दिनुपर्छ र हुन्छ।
मैले त सबैलाई सोध्ने हो।
म त नचिनेको ठाउँमा यसो भने खाँदिनँ। ए अलि बिरानो नचिनेको भन्दा पनि नौलो ठाउँमा
नचिनेकोमा त कहिले पनि खाँदिनँ भन्छन्।
थोतेको बुढो भन्नु न, थोतेको बुढी।
ए अँ, थोतेको बुढा।
यो चाहिँ शिर।
शिर खाएर मेरो बुढो नक्कल पार्ने भयो अब।
झोल चाहिया
एउटा होला दुईवटा भालेको हो अनि त्यही भएर दुईवटा खायो।
झोल खाने भाइ। को ज्ञानी, को ज्ञानी यहाँ बस्नु त भाइसँग। को ज्ञानी?